सम्पूर्ण मित्रहरूमा नमस्कार, शुभ दिन। आज 2081 साल चैत्र 29 गते शुक्रबार, समय 2 बजेर 15 मिनट गएको छ र आज पनि फेरि हामीले सोनाली कुखुरा, सोनालीको चल्लाको अपडेटिङ भिडियो लिएर आएको छौँ। आज सोनाली कुखुरा पालन गरेको, चल्ला ल्याएको 14 दिन भयो। 14 दिनमा के के गर्नुपर्छ भन्ने कुराहरू तपाईहरुलाई यस भिडियोमा हामीले भन्ने छौँ। आज चाहिँ सोनालीको फेरि पनि अपडेटिङ भिडियो लिएर आइसकेको छु। तपाईहरुले देख्न सक्नुहुन्छ सोनाली कुखुरा यस्तो एक्टिभ हुन्छ, हेर्नुहोस् त, यस्तो जुत्छ, आम्मामामामामा, ल हेर्नुहोस् त। आज चाहिँ सोनाली कुखुरा लिएर आएको 14 दिन भएछ, डे 14 भयो। अनि सोनाली कुखुराको डे 14 भइसकेपछि चाहिँ तपाईहरुको अपडेट गर्नुपर्नेहरू कुराहरू चाहिँ अब हामीले पनि थाहा भएको अनि हामीले चाहिँ नि सिकेको कुरा चाहिँ के छ भनेदेखि सोनाली कुखुराको डे 14 भइसकेपछि चाहिँ दाना चेन्ज गर्नुपर्ने हुन्छ। दाना चाहिँ हामीले B0 खुवाइरहेको थियौँ, आजदेखि B1 खुवाउँदैछौँ है। अनि त्यसपछि पानी हामीले चाहिँ आजदेखि लिबरटोनिक खुवाउँदैछौँ। लिबरटोनिक चाहिँ हामीले 5 दिनदेखि 7 दिनसम्ममा लिबरटोनिक खुवाउनु पर्ने हुन्छ अरे। अनि लिबरटोनिक चाहिँ 5 ml, 100 चल्लाको लागि 5 ml लिबरटोनिक हालेर चाहिँ खुवाउनु पर्छ भनेर चाहिँ भन्नुभयो र हामीले बिहानको पानीमा त्यसरी नै लिबरटोनिक हालेर हामीले पानी बनाइदिएका छौँ। सोनालीको चल्लालाई यो लिबरटोनिक चाहिँ किन खुवाउनु पर्छ भन्दाखेरि लिबरटोनिक खुवाइसकेपछि यिनीहरूको लिभर राम्रो हुन्छ र यिनीहरूले खानेकुराहरू राम्रोसँग पचाउन सक्छ। 14 दिनदेखि चाहिँ कुखुराको चल्लाहरूमा चाहिँ यसरी दाना अनि पानीमा चाहिँ लिबरटोनिक प्लस गरेर चाहिँ हामीले खुवाउनु पर्ने हुँदो रहेछ। अनि तपाईँहरूले देख्नुहुन्छ सोनाली कुखुराको चल्लाहरू एकदम राम्रो छ, एकदम जुध्ने हजुर। अहिले त ओहो हो ओहो हो एकदम खतरा भइसकेको रहेछ हेर्नुहोस्। अहिलेसम्ममा आज 14 दिनसम्म आइपुग्दाखेरि हाम्रो चल्ला त्यही 3-4वटा चाहिँ अन्डा नपचेको कारणले मर्यो, नभएदेखि हाम्रो चल्लाहरू एकदम राम्रो छ। आजसम्म पनि हामीले बल्ब चाहिँ 60 वाटको चिम चाहिँ बेलुका बेलुका बालिदिरहेछौँ। हिजो चाहिँ हामीले दिउँसो पनि बालिदियौँ, किनभनेदेखि हिजो धेरै नै चिसो थियो दिउँसो। आज पनि पानी चाहिँ अलिअलि पर्यो, त्यही भएर चाहिँ हामीले कहाँ गयो यो बाहिर निस्केर चाहिँ उड्न पनि आँटिसकेको छ, यो बाहिर गयो। सोनालीको चल्ला चाहिँ यसरी भाग्छ हेर्नुहोस्, यो भागेर हामीले समाएर फेरि भित्र हालिदिएको छौँ। अनि अब तपाईँहरूले देख्न सक्नुहुन्छ चल्लाको एकदम राम्रो चाहिँ ग्रोथ आइरहेको छ। अनि यिनीहरूको यो जुन भुत्ला हुन्छ फेदर पनि एकदम चाहिँ परिवर्तन हुँदै आइरहेको छ। अनि यिनीहरूले खानेकुराहरू एकदम राम्रो खाइरहेको छ। यो दिशा पनि, यसको दिशा पनि राम्रो छ, यसमा दिशामा कुनै पनि खालको छेरेको होइन, अनि अब रगतहरू आएको त्यस्तो केही पनि छैन, एकदम राम्रो छ। कार्टुन चाहिँ यसको फेर्ने बेला भइसकेको रहेछ होइन। अनि अब यस्तै छ हजुर। अब सोनालीको भिडियोहरू हामीले हालिरहेका छौँ, तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लागिरहेछ कमेन्ट गर्नुहोला जस्तोको त्यस्तै। र हाम्रो भिडियो तपाईँहरू यतिखेर कुन ठाउँबाट, कुन गाउँबाट, कुन देशबाट, कुन प्रदेशबाट, स्वदेशबाट, विदेशबाट यतिखेर हामीलाई हेर्दै हुनुहुन्छ, कृपया कमेन्ट गर्नुहोला ताकि हजुरहरूले कुन ठाउँबाट हाम्रो भिडियो हेर्दै हुनुहुन्छ भन्ने कुरा थाहा होस् र हामीलाई पनि अझै भिडियो बनाउन लागि मोटिभेटको लागि तपाईँहरूको कमेन्टको खाँचो छ। र हाम्रो भिडियोलाई चाहिँ नि पुरा हेर्नुहोला, अगाडिदेखि अन्तिमसम्म हेरेर चाहिँ तपाईँहरूले जानकारी लिन सक्नुहुन्छ र हाम्रो भिडियो सेयर गरिदिनु होला ताकि नयाँ गर्न खोज्नुभएको कृषक साथीहरूलाई चाहिँ नि कुखुरा पालन गर्न खोज्नुभएको, सोनाली कुखुरा पालन सम्बन्धी जानकारी खोज्नुभएको साथीहरूलाई चाहिँ नि सहयोग मिलोस्। यतिखेरसम्म भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद र आगामी दिनहरूमा पनि यस्तै हजुरहरूको साथ सपोर्टको, कमेन्टहरूको, सेयरको खाँचो राखेको छौँ र हाम्रो भिडियो मनपर्छ भनेदेखि तपाईँहरू हाम्रो भिडियोलाई सक्दो सेयर गरिदिनु होला ताकि नयाँ गर्न खोज्नुभएको कृषक दाजुभाइ साथीहरूलाई चाहिँ नि सहयोग मिलोस् भन्दै तपाईँहरूको दिन शुभ रहोस्, जहाँ हुनुहुन्छ जता हुनुहुन्छ स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, खुसी रहनुहोस् भन्दै अर्को भिडियोमा फेरि भेटौँला। जय होस्।